दर्शक महानुभावहरू नमस्कार, यो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ अपडेट गर्न आएका छौँ, किनभने हिजोदेखि आएको त्यो त्रिशुलीको बाढीले कुन ठाउँमा के के क्षति गर्यो, अहिलेको अवस्था त्यहाँ कस्तो छ, कसरी चलिरहेको छ, उद्धार कार्यमा को को टोली खटिएको छ, त्यहाँबाट उद्धार गरिएका स्थानीयहरूको व्यवस्था के कसरी गरिएको छ, अहिलेसम्म कतिजनाको मृत्यु भयो, कतिजना बेपत्ता छन्, त्यहाँको हालचालको अवस्था के कस्तो रहेको छ, त्यहाँ अहिले कुन कुन टोलीले काम गरिरहेको छ र अहिले त्यहाँको अवस्था सम्पूर्ण रूपमा विस्तृत रूपमा जानकारी गराउनेछौँ। हामी सँगै रहनुहोला, समाचार निकै महत्त्वपूर्ण छ। रसुवा बाढीको रुट नाकादेखि मुगलिङसम्म कुन कुन बजारमा र कुन कुन बस्तीमा बढी प्रभावित भए त? रसुवा बाढी उद्धारमा सक्रियता स्रोत साधन समितिले के भन्छ त? रसुवा भन्सार बेपत्ती, अरबौंको सामान बगायो, चालक र व्यवसायीहरूको अवस्था अज्ञात, सडक, जलविद्युत, पर्यटन र भन्सारमा व्यापक क्षति, 2 खर्ब माथि नोक्सानको अनुमान गरियो। रसुवा बाढी अपडेट, 157 शव फेला परेको अवस्था। भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति, अरबौंको भौतिक नोक्सानी गरेको अवस्था देखिएको छ। अमेरिकी विदेश मन्त्रीले भने बाढीको घटनामा दुःख छौँ, मानवीय सहायता गर्न तयार छौँ। बाढीमा 5 जापानी नागरिकहरू बेपत्ता खबरले चिन्तित छु, जापानी प्रधानमन्त्रीको यस्तो खुलासा। राष्ट्रपतिले प्रधानमन्त्रीलाई भने उद्धार र खोज र राहतमा सबै संयन्त्रहरू परिचालन गर्नुहोला, राष्ट्रपतिले दिएको सन्देश यति बेला प्रधानमन्त्रीले मानेको अवस्था। भोटेकोशी बाढी प्रभावित क्षेत्र 3 महिना सङ्कटग्रस्त घोषणा गरिएको छ। बाढी प्रभावित उद्धार र राहतमा एकजुट हुन ज्ञानेन्द्र शाहको अपिल। रसुवा बाढी 431.8 मेगावाट बिजुली उत्पादन प्रणालीबाट बाहिर, दर्जनौ कर्मचारीहरू सम्पर्कविहीन। रसुवा बाढीले बगाएका 72 जनाको शव माथि नै भेटिएको थियो भने तल 57 जना, यसै गरी विभिन्न ठाउँबाट 152 जनाको शव फेला परेको छ। यी यस्तै महत्त्वपूर्ण जानकारी छन्, हामीसँगै रहनुहोला। अब भने विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ, हामीसँगै रहनुहोस्। हामीले तपाईँहरूलाई अपडेट दिइरहनेछौँ, त्यहाँको ताजा अपडेट लिएर हामी आइरहेका छौँ। रसुवा बाढीको रुट नाकादेखि मुगलिङसम्म कुन कुन बजार बस्तीमा बढी प्रभावित परेको थियो त? आउनुहोस् यस विषयबाट सुरु गरौँ। बुधबार बिहान करिब 9 बजे चीनको तिब्बततर्फबाट अचानक आएको बाढीले रसुवाको भोटेकोशीदेखि त्रिशुली नदीको तल्लो तटस्थीय क्षेत्रसम्म क्षति पुर्यायो। बाढीले बस्ती, बजार, सडक, पुल, जलविद्युत योजना, प्रसारण संरचना र सीमावर्ती व्यापारहरू पूर्वाधारमा क्षति पुर्याएको प्रारम्भिक विवरणहरू सार्वजनिक भइरहेका छन्। बाढीको पूर्ण क्षति र मानवीय क्षतिको एकिङ विवरण अझै आइसकेको छैन। प्रशासनले नदी किनारामा बसोबास गर्ने नागरिकहरूलाई सुरक्षित स्थानतर्फ जान आग्रह गर्दै रसुवादेखि नुवाकोटसम्म धादिङ, गोरखा, चितवन हुँदै मुगलिङसम्म उच्च सतर्कता अपनाउन भनेको छ। रसुवा नाकाको रसुवागढी क्षेत्रमा बाढीले सीमा व्यापारसँग जोडिएका संरचना, सडक, पुल र आसपासका पूर्वाधारहरूमा ठूलो असर पारेको प्रारम्भिक विवरण छ। चीनसँगको व्यापार आगमनको मुख्य मार्ग समेत प्रभावित भएपछि नाका क्षेत्रको अवस्था थप जटिल बन्न पुगेको छ। अर्थ मन्त्रालयका अनुसार बाढी आएपछि कर्मचारीहरूसँग सम्पर्क गर्ने प्रयास भएको थियो। धेरै कर्मचारी आफ्नो फोन र सामानहरू छोडेर भागेका थिए। त्यसैले गर्दा सबै विवरण सङ्कलन हुन समय लाग्ने अर्थतन्त्रको सचिवालयले जानकारी दिएको छ। रसुवागढी भन्सारमा 36 जनाको दरबन्दी थियो, जसमध्ये 2 जना बिदामा थिए। रसुवागढी भन्सारको यार्डमा रहेका सबै सवारी साधन बगेका छन्। रसुवागढी जलविद्युत आयोजनाको विद्युत गृह र सबस्टेसनमा गम्भीर क्षति पुगेको विवरण सार्वजनिक भएको छ। र त्यसै गरी अब जाउँ टिमुरेमा। नेपाल चीन सीमा नजिकको टिमुरे बजार बाढीको सबैभन्दा बढी ठूलो चपेटामा परेको क्षेत्र हो। भोटेकोशीको बहावले घर, पसल, सवारी साधन, व्यापारिक सामान र सडक संरचना बगाएर प्रारम्भिक विवरण आएको छैन, पुरै खतम पारेको छ। टिमुरे भन्सार नाकामा आसपासको सीमा क्षेत्रमा प्रभावित बनेको छ। बाढी।
सडकसँगै आइपुगेका कारण भन्सार क्षेत्रभित्रको वास्तविक क्षति तत्कालै निरीक्षण गर्न नसकिएको अधिकारीहरूले बताएका छन्। सुरक्षा जोखिमका कारण उद्धार तथा क्षतिको विवरण सङ्कलनमा समेत कठिनाई भएको छ। टिमुरेमा रहेको सुरक्षा निकायको संरचना पनि क्षति पुगेको छ। केही सुरक्षाकर्मी सम्पर्कविहीन रहेको र उद्धार तथा खोजी कार्य जारी रहेको औपचारिक विवरण आइसकेका छन्। तर मानवीय क्षतिको आधिकारिक विवरण भने अझै त्यहाँबाट पनि सार्वजनिक हुन सकेको छैन, तितर बितर छ। अब जाउँ चिलिमे। टिमुरे र ग्याब्रे बेसी हुँदै आएको बाढीले टिमुरे चिलिमे क्षेत्रका जलविद्युत संरचनामा पनि असर पारेको छ। चिलिमे जलविद्युत आयोजना बाढीबाट क्षतिग्रस्त भएको स्थानीयवासी प्रारम्भिक सरकारी विवरणमा उल्लेख गरिसकिएको छ। र त्यसै गरी नेपाल विद्युत प्राधिकरणका अनुसार चिलिमे जलविद्युत केन्द्रसँगको रसुवा घडी र त्रिशुलीमा 3A जलविद्युत केन्द्रमा पनि क्षति पुगेको छ। उत्पादन, प्रसारण र वितरण प्रणाली प्रभावित भएपछि रसुवा र आसपासका क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। झ्याम्ब्रे बेसीमा बजार टिमुरे पछि सबैभन्दा धेरै क्षति भएको ठाउँ हो। बजारमा घर, होटल, पसल, प्रहरी चौकी, सडक पूर्ण रूपमा बगेका छन्। झ्याम्ब्रेदेखि टिमुरे जाने सडक पूर्ण अवरुद्ध छ। यो क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। पर्यटक बस र सवारी साधन पनि बगेका छन्। बजार क्षेत्रमा ठूलो क्षति भएको छ। स्थानीयहरूले बताए अनुसार कुनै ड्याम फुटेर आए जस्तो देखिएको उनीहरूको भनाइ छ। त्यहाँबाट उद्धार गरिएका केही घाइतेहरूलाई त्रिशुली लगिएको छ। घ्याम्ब्रुङ बेसीमा होटलहरूमा बसेका पर्यटकहरू अल्पत्र परेका छन्। बाढीले बजारको मुख्य सडक नै बगाएको छ। पसलमा सामान सबै हराएका छन्। स्थानीय व्यवसायीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। त्रिशुली जलविद्युत 216 मेगावाट क्षतिको यो ठूलो आयोजना बाढीबाट गम्भीर रूपमा प्रभावित भएको छ। बाँध संरचनामा क्षति पुगेको छ। केही स्रोतहरू बाँध नै फुटेर बगाएको छ र तल्लो तटस्थी अझ ठुलो नोक्सान भएको छ। राष्ट्रिय विद्युत आपूर्तिमा महत्त्वपूर्ण सबै चिजहरू बगाएको छ। यहाँ लथालिङ्ग देखिएको छ। मैलुङमा पनि त्यस्तै देखिएको छ। त्यो त्रिशुली वृद्धि सब कोटेसनमा पनि त्यस्तै छ। तेरबासीमा पनि त्यस्तै छ। त्रिशुली बजार पनि पुरै बगाएको छ। देवघाट हाइड्रो पावर पनि तितर बितर भएको छ। कोहलपुर टार पनि त्यस्तै देखिएको छ। गल्छीमा पनि ठुलो नोक्सान छ। गजुरीमा पनि नोक्सान भएको छ। मलेखुमा पनि पुरै तितर बितर छ। रुवाकोटमा पनि त्यस्तै छ। झमिटारमा पनि उस्तै छ। मुगलिनमा पनि पुरै तितर बितर भइसकेको छ। यस्तो उद्धार कार्य हामीले जानकारी दिइरहेका छौँ। त्यहाँको अवस्था निकै भयावह देखिएको छ। यो अवस्था र यो भयावह हेर्दा निकै नरुने मान्छे पनि रुन्छ, मान्छेलाई दया लागेर आउँछ। किन भन्दा एकदमै आएको, एक्कासी आएको, एकदमसित आएको बाढीले यहाँ ठुलो नोक्सान पुर्याएको छ। ठुलो नोक्सान यति पुर्याएको छ कि खरबौँ खरबको यति बेला माल सामान, मानिसहरूको ज्यान जोखिममा, मानिसहरूको मृत्यु भएको छ। एकदमै भयावह छ। एकदमै यो दृष्टि हेर्न नसक्ने लागेको छ। एकदमै यस्तो डेन्जर तरिकाले गइरहेको छ। त्यसैले पनि यहाँको उद्धार कार्यक्रमहरू जारी अझै पनि रहेको छ, तर त्यहाँको गम्भीर अवस्था रहेको छ। रसुवा बाढी अपडेटमा 157 जनाको शव भर्खरै मात्रामा फेला परेको, अहिलेसम्म टोटल 157 जनाको शव फेला परेको जानकारी पनि हामीलाई अपडेट भएको छ। रसुवा बाढीमा परेका मध्ये 157 जनाको शव फेला परेको छ। राति 11 बजेसम्मको प्रहरी बुलेटिनका अनुसार 7वटा जिल्ला गरेर 157 जनाको शव फेला परेको भन्ने कुरा पनि हामीलाई जानकारी आएको थियो। त्यहाँको अहिले पनि हामीले विस्तृत रूपमा के भएको भन्ने कुरा बुझ्नेछौँ। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 27, चितवनमा 64, गोर्खामा 19, तनहुमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको पनि जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको समेत जानकारी दिएको छ। त्यस्तै बाढीका कारण विभिन्न अस्पतालमा 41 जनाको उपचार भइरहेको प्रहरीले उल्लेख गरेको छ। जसअनुसार 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, एकजना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्भिक अस्पताल र 9 जना त्रिशुली अस्पतालमा उपचार गरिरहेका छन्। हामीले अहिलेसम्म जुन जुन एकदमै ठुलो घाउचोट लागेको थियो उनीहरूको उद्धारको लागि, उनीहरूको उपचारको लागि त्यहाँबाट घाइतेलाई पठाउने क्रम पनि जारी रहेको छ। त्यसै गरी क्षणभरमै आएको यो बाढीले गर्दा तहस नहस त पार्यो पार्यो, अहिलेको त्यहाँको अवस्था चिल्ल बिल्ल छ। मानवीय घटना ठुलो घटेको छ। यो मानवीय घटना ठुलो घटनाको पछाडि एकदमसित आएको बाढी नै हो। अब यसमा कसैलाई दोष दिनुपर्ने पनि देखिँदैन, किनभने यो प्राकृतिक हो। प्राकृतिको इच्छा चाहना विपरीत कसैको पनि केही लाग्दैन, किनभने प्रकृतिले कहिले पनि भनेर आउँदैन, कहिले पनि त्यसरी आउँदैन, प्रकृतिको नियम हो। यहाँ अब कसैले कसैलाई दोष दिन भन्दा पनि जसले जसलाई जति सकिन्छ एक अर्कामा सपोर्ट गर्ने, एक अर्कामा यस्तो बेलामा दुःखको बेलामा साथ दिने र यो दुःखको बेलामा साथ दिएर मान्छेलाई सान्त्वना दिने, सकेसम्म आफ्नो तर्फबाट सहयोग गर्ने, हेल्प गर्ने, के सकिन्छ कस्तो अवस्थामा आफूले भ्याएसम्म आफूले सकेसम्म सबैले सबैलाई सहयोग गर्न, नजिकका रहेका आसपासका जिल्लाबाट गएर सघाउन पनि हामीले अनुरोध गरिरहेका छौँ। किनभने यो मानव हो, यो मानव मानव जस्तो रहनुपर्छ। मानव क्षेत्र भइसकेपछि प्रकृतिलाई कसैले रोक्न सकेन, तर पनि यसलाई हामी।